नमस्कार, यहाँलाई हार्दिक स्वागत छ भोइस अफ दलितमा। हिमाल पहाड तराई र सम्पूर्ण नेपालीवासीहरूमा के आजका दिनमा दलित समुदायहरूको अन्याय, अत्याचार, बलात्कार र अन्तर्जातीय विवाह गरेकै कारण दलित समुदाय मर्नु परेको छ, हेपिनु परेको छ, चेपिनु परेको छ र दलित समुदायको राज्य सत्तामा पहुँच छैन। यसका कारण दलित समुदाय पिल्सिएका छन्, पछाडि परेका छन् शिक्षा, स्वास्थ्य, आर्थिक सङ्कटले। र आजका दिनमा अझै पनि राज्य सत्ताले दलित समुदायमाथि किन दमन गर्ने भनेर पछिल्लो समय दलित अधिकार कर्मीहरूले आन्दोलन जारी गरेका छन्। र यति बेला हामी भोइस अफ दलितमा छौँ, दलितहरूको आवाजका बारेमा बोल्छौँ र यति बेला हामीसँग दलितका लागि दलित अभियानका संयोजक, लुम्बिनी प्रदेशका संयोजक केशब नेपाली हुनुहुन्छ। उहाँसँग हामी पछिल्ला समय दलितमध्ये भएका घटनाका बारेमा विशेष बहस गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
तपाईँ लुम्बिनी प्रदेशको संयोजक हुनुहुन्छ।
हजुर।
पछिल्लो समय नेपालका मध्य प्रदेश, हिमाल सबै ठाउँमा दलित समुदायमा ठुलो अन्याय अत्याचार भयो भन्ने जुन खालको घटना बाहिरका छन्, जति विज्ञान प्रविधिले फड्को मारे पनि त्यति जातीय विभेद भएको देखिन्छ। र तपाईँ लुम्बिनी प्रदेशको संयोजक हुनुहुन्छ, बौद्धिक व्यक्ति हुनुहुन्छ, के लाग्छ आजका दिनमा दलित समुदायले अधिकार नपाएकै हो त, विभेदमा छ?
दलित समुदायले आजको दिनमा मात्रै होइन कि हिजैबाट खेप्दै आएर होइन, अब आज आएर यो जुन व्यवस्था छ नि, यो व्यवस्था चेन्ज भए तापनि दलित समुदायहरू पीडामा छन्। अब यो किन छन् भन्ने क्रममा यो मान्छेहरूले को सोचमा के पर्छ भनेपछि जति दबायो उति उनीहरूलाई आनन्द आउँछ के। जस्तै तपाईँ सानो हुनुभयो, म ठुलो भएँ, मैले तपाईँलाई दबाइरहेको छु भनेपछि तपाईँले आत्मसन्तुष्टि लिने मात्रै हो। ए मैले यसलाई दबाउनु पाएको छु, मैले सन्तुष्टि लिनु मात्रै हो कि म यो सानो छ यसलाई मैले दबाउनु पाएको छु भने मैले सन्तुष्टि लिनु मात्रै हो, अरू केही पनि होइन। ल के छ ल भन्नुहोस् त। वास्तवमा यहाँ अहिले जातीय विभेद 21औँ शताब्दीमा आएर लोकतन्त्र गणतन्त्रमा आइसकेपछि देश होइन, यो व्यवस्था नै परिवर्तन भइसकेपछि अहिले के फाइदा छ ल भन्नुहोस् त। मान्छेले मान्छेलाई मान्छे नभन्दाखेरि अनि समाज कहाँ गइरहेछ? अब यो समाजले हामीले मात्रै आवाज उठाएर, दलितहरूले मात्रै आवाज उठाएर, दलित अधिकारकर्मीहरूले मात्रै आवाज उठाएर यो सम्भव देखिरहेको छैन क्या।
तर नेपाल सरकारले 2020 सालमा जातीय विभेद अन्त्य गरिसक्यो, संविधानमा त्यो छ। तर पछिल्लो समय यहाँलाई पनि थाहा छ, अन्तर्राष्ट्रिय जगतलाई थाहा छ कि जाजरकोट जिल्लाको नवराज बेको हत्याकाण्ड भयो। त्यसपछि दलित समुदायमाथि भएका भयङ्कर ठुला घटना र नवराज बेको हत्या भइसकेपछि दलित समुदाय पनि जुर्मरा आएको छ, उठेको छ अगाडि।
यस्तो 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 अब हिजोको दिनमा पनि तपाईँहरू के थियो भनेपछि नवराजको घटना त अब यो त एकदम जघन्य घटना भएको हो।
अब विभेद हुनु हुँदैन भनेको छ नि त।
दलित समुदायप्रति घटना नघटेका कोही पनि छैन हेर्नुहोस् होइन। अब यो हिजो पनि घटिरहेको थियो, आज पनि घटिरहेछ होइन। तर यो जघन्य अपराध घटना चाहिँ नवराजको घटिसकेपछि त्यो पनि कसरी भने एउटा प्रेम,
अन्तर्जातीय प्रेम सम्बन्ध रुकुम पश्चिमको हाम्रो सोते गाउँको चाहिँ सुषमा मल्लसँग
अन्तर्जातीय प्रेम, एकछिन म भन्छु नि सुन्नु न, अन्तर्जातीय प्रेम भइसकेपछि जुन यो विषम हत्या भयो नि, त्यो हत्यामा नवराज विक मात्र त मरेको छैन होइन, 6जना मान्छे मरेको छ।
छैन, 6 जना मान्छे मारिएको छ।
6जना मान्छेमा पनि एउटा मल्ल समुदायको छ, एउटा जनजाति मगर समुदायको छ। तिनी भाइहरूको पनि त आहुति गयो गएर, आहुति दिएका छन् गएर होइन। मेरो भनाइ यहाँनिर मात्रै हामीले कन्सेप्टमा के राख्नु पऱ्यो भने छोरी दिने लिने कुरा भनेको आफ्नो निजी कुरा हो, हो। कसलाई दिने कसलाई नदिने भन्ने कुरा निजी कुरा हो, त्यो मान्छेले पाउँछ हो। ल मानौँ नवराज छोरी ल्याउन गइसकेपछि सुषमाले बोलाएर नै गएको छ उहाँ होइन, गएको छ। कमसेकम तिनी बालकाहरू केटाकेटीलाई त्यत्रो गाउँहरूले मार्नभन्दा पकडेर लिएर कुनै पनि अपराध गराएपछि भन्नाले बिहे गर्न, अन्तर्जातीय बिहे गर्नुहुन्न भन्ने कुरामा उसले ठुलै पाप गरेको छ भनेपछि पकडेर बाँधेर प्रहरीको जिम्मा लगाउनु पर्ने हो, नभए परिवारको जिम्मा लगाइदिनु पर्ने हो।
त्यसरी मारेर बोरामा हालेर नदीमा फाल्नु पर्ने आवश्यकता केही पनि थिएन, हैन। आखिरमा ठुलो घटना के घट्यो अरे, एउटा प्रेम गरेको कुरामा ठुलो अपराध त केही पनि भएको थिएन, एउटा प्रेम गरेको र त्यसमा जात नमिलेको कारणले गर्दा यो घटना घट्यो।
अब यसका बारेमा तपाईँहरू अहिले आन्दोलनको सुरुवात गरिराख्नु भएको छ, आन्दोलन देशैभरि गर्नुभएको छ।
हजुर,
अब नवराज विकको कुरा लिए,
हामीले अहिलेसम्म समाज बिथुलेको छैनौँ। समाजमा हामीले हाम्रा लागि मात्रै बोलेका छौँ, हामीले अरू कसैलाई गाली गरेका छैनौँ। तपाईँ हरेक भिडियोमा हेर्नुहोला, दलितको विषयमा न्याय माग्दा माग्दा हामीले सुन्नु न सुन्नु न, गैर दलितलाई हामीले गाली गरेका छैनौँ।
तर यो नवराज विकको हत्या भइसक्यो, नवराज विकको हत्या गर्ने व्यक्तिहरू अहिले पनि जेलमै छन्।
हजुर,
यो आन्दोलनको आवश्यक देखिन्छ र अझै पनि
कस्तो कुरा गर्नुहुन्छ? हामीले जिल्ला अदालतले गरेको फैसलालाई सम्मानसहित त्यो जिल्ला अदालतलाई हामीले फुल चढाएर आयो। हामी ठिक छ, राम्रो न्याय पाए 6जना। नवराज मात्र नभन्नुहोस् कि नवराज त एउटा पात्र हो, त्यहाँ 6जनाको नवराज विकसहित 6जनाको मृत्यु भएको छ, 6जना नाबालक केटाहरूको मृत्यु भएको छ, होइन।
नवराज विक सहित 6 जना भनौँ न, 6 जना
हामीले त्यहाँ ठिक छ, जिल्लाले न्याय दिलायो है, नवराज सहित 6जना बच्चाहरूले न्याय पाए, उनीहरूको आत्माले शान्ति पाए भनेर हामी जिल्ला अदालत रुकुममा फुल चढाएर ढोगेर हामी फर्क्यौँ भन्नेहरूले दलितहरूले एकछिन पक्नु न, पुरै कुरा सक्नु दिनुहोस् क्या, पुरै कुरा सक्छु अनि त्यसपछि फेरि प्रश्न गर्नु होला।
रुकुम। त तपाईँहरू पछिल्लो समय अदालतमध्ये धम्की दिनुभएको छ होइन? अब
तपाईँले मलाई बचाउनुहुन्छ अनि मलाई प्रश्न सोध्नुहुन्छ, मलाई बोल्न नदिँदा तपाईँले आफै सबै बोल्नुहुन्छ भने के गर्नु पऱ्यो त? परेन नि त। कमसेकम पुरा सुन्नुहोस्, त्यसपछि फेरि सोध्नुहोस् है। जिल्ला अदालतले हामीलाई खुसी लाग्यो भयो हो। हामीले जस्तो तपाईँले उच्च अदालतमा आन्दोलन किन गर्नुभयो भन्ने कुरा हो, चित्त बुझ्दो भएन। दलित एउटा कुरा के भने दलितले जबसम्म चिच्यान्न, जबसम्म करान्न, जबसम्म न्यायको लागि हात फैलान्न नि तबसम्म दलितले न्याय पाउँदैन। यति कुरा तपाईँ क्लियर हुनुहोस्। नत्र भने जिल्ला अदालतले गरेको फैसलालाई चित्त नबुझेर उच्चमा आउन मिल्यो, पीडित पक्ष पनि आउन मिल्छ, पीडित पक्ष पनि आउन मिल्छ हो। तर त्यो कर्तव्य ज्यानलाई त्यही सदर गरिदिएर जातीय विभेद होइन भनिसक्यो जुन
दुईटा न्यायाधीश सुमकान्त मैनाली र मातृका प्रसाद कोइराला,
दुईटा न्यायाधीशले, दुईजना न्यायाधीशले जुन फैसला गर्यो नि, त्यो फैसला हामीलाई चित्तबुद्ध भएन। किन चित्तबुद्ध भएन भने त्यसको जवाब पनि म तपाईँलाई दिन्छु। नवराजको घटना घटिसकेपछि त न्याय समितिहरू, त्यसपछि धेरै विभिन्न किसिमको समितिहरू बनेर सबै जस्तै तपाईँको यो संसदमा पनि आवाज उठ्यो हो, जातीय विभेदको कारणले 6जना बच्चालाई मारे भन्ने सबै कुरा देखि देखि, सबै कुरा त्यो कागजमा देखि देखि सबै कुरा देखेर त जिल्लाले फैसला गर्यो होला हो। अन्त जिल्लाले फैसला गरे कागजलाई उच्चले किन देखेन भन्ने कुरो मात्रै हो हाम्रो।
त्यसका लागि आन्दोलन जारी छ।
त्यसका लागि हाम्रो आन्दोलन त्यहीबाट सुरु गर्यो होइन। सुर्खेत जिल्ला उच्च अदालतबाट पनि सुरु गर्यो। अहिले माइतीघर मण्डलामा हामीले आन्दोलन गरिरहेछौँ र आजैको दिनमा हामीले उच्च अदालतमा
सर्वोच्च अदालत।
उच्च अदालत विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ।
तपाईँको लुम्बिनी प्रदेशमा पनि जातीय विभेद छ या छैन, कसरी अगाडि बढेको छ? पछिल्लो समय विज्ञान प्रविधिको जगमा टेकेर अगाडि बढ्ने समयमा अहिले मान्छेले के भन्न थाल्यो भने खगेन्द्र सुनारहरू, केशब नेपालीहरू फेरि जातीय विभेदको नारा लगाउने र समाजमा जातीय द्वन्द्व मच्याउने खालको त्यो खालको बाटो हिँडिरहेका छन्, सरकारका विरुद्धमा छन्, न्यायालयका विरुद्धमा छन्, अड्डा अदालत न्यायालय विरुद्ध छन् भन्ने छन्।
हामी कसैको विरुद्धमा छैनौँ। यो त एउटा क्लियर के बुझ्नुहोस् भने हामी कसैको विरुद्धमा पनि छैनौँ। यो राज्य सत्ताको विरुद्धमा पनि छैनौँ, यो व्यवस्थाको विरुद्धमा पनि छैनौँ, हामी गैर दलितको विरुद्धमा पनि छैनौँ। हामीले सिर्फ दलितलाई अन्याय नगर्नु
अन्याय कहाँ भएको छ दलित समुदायलाई?
अन्याय किन भएको छैन? तपाईँको अन्याय अस्ति भर्खर तपाईँको लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरि तपाईँको रोल्पामा घटना घट्यो हो, एकजना विक समुदायलाई हो महिला अनि अर्को समुदाय गैर दलित समुदायको पुरुषले होइन त्यो मर्ने बाध्य बनाएर ऊ आत्महत्या गर्यो हो।
न्यायालय छ, न्यायालय जाने।
सुन्नुहोस् न, पहिले सुन्नुहोस् न, न्यायालयले खुरु खुरु काम गरिदिएपछि के खगेन्द्र सुनारकै माइतीघर मण्डलामा चिच्याउनु पर्थ्यो जन्जिर बाँधेर? त्यो माइतीघर मण्डलामा वास्तविक कुरा तपाईँलाई आज भन्छु, खगेन्द्र सुनारलाई के नपुगेर होला त माइतीघर मण्डलामा त्यो जन्जिर बाँधेर बस्नु? हातभरि सिपा मान्छे हो, पहिले पत्रकारै हो, गीताउनु पनि गीताउनु रहेछ, लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि रहेछ।
लोकदोरी गायब भइगयो नि, किन आन्दोलन गर्नु पऱ्यो भने?
सुन्नुहोस् के कुरा सुन्नुहोस्, पढे लेखा केटो पनि छ हो, यसलाई केही कुराको कमी छैन। म यसलाई एकदम नजिकबाट चिन्छु।
पद चाहिएको कि
सुन्नु, पद हो नि होइन, पद चाहिएको कुरा गरेर अब आन्तरिक कुरा कुनै दिन भनौँला, यसलाई अफर नआएको पनि होइन, मलाई थाहा छ होइन। तर यसले मैले यो केही कुरामा पनि अल्झिन्छ कि जस्तै मलाई शङ्का के लाग्थ्यो। तर त्यो जुन अस्ति 45 दिने आन्दोलनबाट म छर्लङ्ग क्लियर भयो कि, किनभने त्यसको वार्ता समितिको संयोजक भएर म गएको थिएँ,
के के अफर आयो त भन्नुहोस्।
आएको थियो एक म कुनै दिन मैले तपाईँलाई भनौँला
बताउनुहोस् जनतालाई आज ठ्याक्कै, जनता हेरिरहेका छन् आज। गृहमन्त्रीको अफर आयो, प्रधानमन्त्रीको अफर आयो कि संसद मुख्यमन्त्रीको अफर
नै अबर आएको थियो हो। तर खगेन्द्र सुनारले एउटा जवाब मात्र के दियो भनेपछि दलित समुदायको न्यायको हकमा नो कम्प्रोमाइज, नो सम्झौता।
न्याय त पाइराखेका छ नि। नेपालमा सबै समुदायहरू दुःखमा छन्, सबै
कहाँ पाउनु भएको छ के न्याय? कहाँबाट न्याय पाउनु भएको छ के? तपाईँ जिल्ला प्रहरी कार्यालय जानुहोस्, यी प्रकार जानुहोस्, सिडिओ कार्यालय जानुहोस्, कुनै पनि न्याय परिषदमा तपाईँ जानुहोस् त दलित भन्ने बित्तिकै गेटदेखि बाहिर निकालिन्छन्। अनि हामीलाई बोल्न पर्दैन।
संसद दलित समुदाय छन्, नेपाली काङ्ग्रेसको ठुलो पार्टीमा दलित समुदाय छन्, एमालेमा छन्, माओवादीमा छन्, सबै ठाउँमा
तपाईँहरूले यता सुन्नुहोस् के, तपाईँहरूको तपाईँ त धेरै बोल्नु रहेछ यार, कहिले कहिले सुन्ने गर्नुहोस्, सुन्ने पनि गर्नुपर्छ पत्रकार भएर, अब बोलिरहने मात्रै होइन के। सुन्नुहोस्, अहिले नेपालभरिमा दलित डेस्क छ, सञ्चालन भएको छ हो, योभन्दा अगाडि किन भएन त? यही खगेन्द्र सुनार बोल्नाले, खगेन्द्र सुनार माइतीघर मण्डलामा चिच्याउनाले प्रत्येक अहिले प्रशासनमा प्रहरी कार्यालयमा दलित डेस्क छ होइन। यो भन्दाखेरि तपाईँहरूले फेरि भन्नुहोला हामीलाई दलित भन्दाखेरि पनि तपाईँहरूलाई राम्रो नलाग्ने, फेरि तपाईँहरूलाई दलित डेस्क पनि चाहिने भन्नुहोला, त्यो पनि क्लियर गरिदिन्छु। अब गर्ने के त ल भन्नुहोस्, कुनै पनि एउटा दलित समुदायको मान्छेहरू कुनै ठाउँमा निवेदन हाल्न जाँदाखेरि चाहे प्रशासनमा होस्, चाहे प्रहरीमा होस्, चाहे जहाँ होस् होइन, सरकारभित्रको संरचनामा जाने बेला दलित भनिसकिसकेपछि पहिले नाम सोध्छ, के नाम हो भनेर। जहाँ भने मालपोतमा, नापीमा, जहाँ सुकै होस्, यो पीडा दलितले भोगेको छ। दलित भइसकेपछि दलितले भोगेको कुरा हो यो होइन। नाम पछाडिको जात थाहा पाउने बित्तिकै त्यसपछि सक्यो, अब तिमीबाट सुरु हुन्छ। ए होइन, तिमीबाट सुरु भयो, त्यसपछि उसको काम हुन्न, बाहिर पठाइदिन्छ। अनि अन्याय परिस्थिति दलित समुदाय र अन्याय परिस्थिति कहाँ जान्छन् त? ए खगेन्द्र सुनार जस्तो व्यक्ति हुन जान्छन्। र तपाईँले आफै बुझ्नुहोस् त, मैले यसको मान्छे मन परे होइन नि त, मान्छे के राम्रो छ र हेर्नुहोस् त,
हेर्छ हुनुहुन्छ हजुर।
कालै कालो जगल नपालेको घिन लाग्दो छ नि त मान्छे हेर्दाखेरि। यसो विचार मन पऱ्यो कि मलाई, यसो विचार राम्रो छ नि। ल सुन्नु न, तपाईँले यही राज्यमा बसेर कार्यकालको गृहमन्त्री विरुद्धमा एउटा दलितले आवाज उठाएको छ, हेर्नुहोस् त, सानो कुरा हो।
विचार पनि ठुलो कुरा भयो त्यो।
एउटा हलदारले गेटमा छिर्न दिन्न, त्यो हलदारले गेटमा दलितलाई छिर्न दिएपछि यिनी दलित खगेन्द्र सुनार जस्ता मान्छे कोही जन्मिँदै जन्मिन्नन्। हामीलाई पनि कामको मान्छे हौँ कि, हामीलाई पनि फुर्सद छैन।
हामीले त न्याय नपाएपछि
तर तपाईँहरू लामो समय भइसक्यो आन्दोलन गर्न थालेको, आन्दोलन सफल किन हुन सकेन?
हजुर
माइती र मण्डलामा धेरै मान्छे छैनन्, तपाईँहरूको 60 लाख दलित समुदाय भन्नुहुन्छ होइन। मागको कुरा गर्नुहुन्छ भने ठिक छ, नवरात्रिको हत्यामा न्याय पाइएला, ठिक छ, न्याय दिला। अरू मागको कुरा गर्नुहुन्छ, सरकारमा दलित समुदायको पनि प्रतिनिधित्व छ, संसदमा हुनुहुन्छ दलित समुदाय।
हामीले जब जब देशमा दलित समुदायलाई अन्याय पर्छ नि तब तब मात्रै आन्दोलन गरेका छौँ। तपाईँहरू यो कुरा क्लियर हुनुहोस् पहिले। हामी 24 घन्टा आन्दोलन गरेर पाएका छैनौँ। हाम्रो पेसा पनि होइन, हाम्रो यो काम यो रहर पनि छैन। जब जब दलित समुदायलाई अन्याय पर्छ तब तब मात्रै माइतीघर मण्डलामा आएर खगेन्द्र सुनार उभिन्छ, त्यसपछि हामी उसलाई सपोर्ट गर्न आउँछौँ।
दलित समुदाय अन्यायका लागि त नेपालमा अड्डा छ, अदालत छ, प्रशासन छ, सिडिओ कार्यालय छन्, प्रमुख जिल्ला अधिकारीको कार्यालय छ। त्यो होइन भने सरकारको
मैले यो कुरालाई फेरि रिपिट गरौँ, कति भनिरहँ।
होइन, सरकारलाई भन्नु पर्यो
तपाईँले एउटा कुरा के बुझ्नुहोस् न, बालवाला गृहमन्त्रीलाई एउटा दलित समुदायको मान्छेले राजीनामा माग्ने हैसियत त राख्यो नि हो। एउटा हलदारसँग बोल्न हामी दलितहरूलाई एउटा सिपाहीले सुद्धा बोल्न नदिने हैसियत रहेछ नि त। तर त्यो हैसियत त खगेन्द्र सुनारले बनायो नि त, होइन?
होइन। हिजो पनि त दलित समुदाय र सिडिओ साहब छन् त
सुन्नु न, सुन्नु एकछिन सुन्नुहोस् न कुरा सुन्नुहोस् है। यदि खगेन्द्र सुनार गलत छ भनेपछि हतियार लगाएर भित्र हालिदिने, हामी पनि उसलाई साथ दिन्नौँ, होइन? यदि ऊ सही छ, सत्यको बाटोमा हिँडेको छ, होइन भनेपछि 60 लाख दलित उसको साथमा छ। यति कुरा क्लियर हुनुहोस्। सुन्नुहोस्, माइतीघर मण्डलामा सबैजना आउनै पर्दैन। तपाईँको योभन्दा अगाडिको तपाईँको यो मङ्सिर 3 गतेको कार्यक्रम हेर्नु भएन, 20 देखि 25 लाख दलित समुदायहरू माइतीघर मण्डलादेखि त्यहाँसम्म आए,
तर अहिलेसम्म त्यत्रो दलित समुदाय आएको छैन काठमाडौँमा।
अहिलेसम्म आएको थियो। अब तपाईँको जेठको 10 गते हेर्नु होला,
कति लाख आउँछ ठ्याक्कै सङ्ख्यामा?
1 लाख दलित जारी छ हाम्रो कुरा।
के का लागि झार्ने
योजना आन्दोलन गर्छौँ नि,
माग चाहिँ के हो आन्दोलन?
हाम्रोमा के भन्दा भनेपछि संविधानमा कानुनमा संविधानमा भएका कुराहरूलाई कानुन संशोधन गरेर, हैन,
संविधानमा छ त महिला सदस्य उठ्ने पाउने अधिकार छ, उपप्रमुख उठ्ने पाउने अधिकार छ, प्रतिस्पर्धा गर्नु राजनीतिमा होइन। नेपालको राजनीति प्रतिस्पर्धा चल्छ, तपाईँलाई थाहा छ। अहिले पनि विभिन्न पार्टीमा दलित समुदाय छन्। तपाईँले यसो कुरा गर्दै तपाईँ जस्तै बौद्धिक मान्छेले अरू पार्टीमा छन्, अरू बोल्नुहुन्न। नेपाली काङ्ग्रेसमा हुनुहुन्छ बोल्नुहुन्न, दलित समुदाय त्यहाँ पनि हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादी हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्न। तपाईँ कसरी आन्दोलन सफल हुन्छ? उहाँहरू किन बोल्नुहुन्न? ल किन एकताबद्ध नबोल्नु?
अब एकदम राम्रो कुरा सोध्नुभयो। जुन एमालेमा, जुन माओवादीमा, जुन काङ्ग्रेसमा संसद भएर जानु भएको छ नि, जुन बोल्नु न भन्नुभयो नि, तिनलाई के दलित समुदाय सांसद बनाएको हो र? एकछिन उहाँहरूले त दलित समुदायको नाम बेचेर काङ्ग्रेसमा भएका सांसदलाई शेरबहादुर देउवाले बनाउनु भयो, एमालेमा भएको संसदलाई सांसद केपी ओलीले बनाउनु भएको हो, माओवादीमा भएको सांसदलाई प्रचण्डले बनाउनु भएको हो। सुन्नुहोस् है, दलित समुदायले ढेकुलेर बनाएपछि भयो दलित समुदायको विषयमा बोल्नु होला उहाँ।
तपाईँहरूले आफ्नो अधिकार पाउनलाई पार्टी खोल्नु पर्छ, सत्तामा जानुपर्छ, चुनाव उठ्नुपर्छ, सडकमा कराएर हुँदैन नि त। अब
ठिक छ, समय आयो त्यो पनि गरौँला,
84 तयारी गर्दै हुनुहुन्छ त्यसो भए
ठिक छ, त्यो पनि त्यो केही हाम्रो योजना होला, केही कुरा होलान्, सबै कुरा तपाईँलाई हामीले खोल्नु पर्ने के आवश्यकता छ र?
जनता बताउनुहोस् आज ठ्याक्क।
जनतालाई हामीले समय आयो बताउँछौँ।
अब त्यसो भए अन्तिम, अब जेठ 10 गतेको आन्दोलनको तयारी के छ?
अहिले तत्काल नजिकको कुरा गर्नुहोस्,
कहाँ कहाँबाट मान्छे आउँछन्, के तयारी छ, त्यसको आर्थिक स्थिति के छ, त्यसको कसरी मान्छे आउँछन्, खानपिनको व्यवस्था के छ?
देशभरि एउटा यस्तो हुन्छ। हामीले सुन्नुहोस्, अब तपाईँ यो कुरा क्लियर गरिदिन्छु। हाम्रो 7 प्रदेशमा छ हो, 77 जिल्लामा सङ्गठन छ, 7 प्रदेशमा सङ्गठन छ। यहाँ नेपालमा मात्र नभएर प्रवासमा भारत इन्डियामा पनि हाम्रो सङ्गठन छ हो।
इन्डियामा पनि छ।
हामीले निस्वार्थ नितान्त आफ्नो भारा हाल्ने आन्दोलनमा आउने, कसैले म यही क्यामेरामा सुन्नु होला है, क्यामेरामा भनिदिन्छु, कसैले कसैलाई एक रुपियाँ दिनु पनि पर्दैन, कसैले कसैसँग माग्नु पनि पर्दैन, स्वत पूर्त आफ्नो भारा आउने हाल्ने आन्दोलनमा। यो कुनै पार्टीको आन्दोलन पनि होइन, कुनै व्यक्तिको आन्दोलन पनि एउटा जातिको समुदायको आन्दोलन हो। त्योमा पनि हाम्रो आन्दोलन अराजक आन्दोलन हुन्न, फेरि शान्तिपूर्ण आन्दोलन हुन्छ। हामीले माग मात्रै गर्ने हो, हामीले हाम्रो समस्याहरूलाई माग गर्ने हो र संविधानमा भएका कुराहरूलाई कानुन कार्यान्वयन गरेर यो जस्तो यो जाति विभेद छुवाछुत छ नि, यो अलिकति कानुन अलिकति कडा गरिदिएर के, अलिकति कडा गरिदिएर।
करै छ नि जाति विभेद सम्झिनु छ नि त, सरकारले हेरेको छ,
छैन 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 भइरहेपछि कस्तो कुरा गर्नु, कहाँ देख्नु भएको छ कि तपाईँहरूले? हिजोका दिनमा डाइरेक्ट विभेद गर्थे, आजको दिनमा इन्डाइरेक्ट विभेद गरिरहेछन् होइन। अझ त सुरुको प्रश्नको त जवाब तपाईँले पाउनु भएको छैन। तपाईँ कुन समाजमा, जस्तै लुम्बिनी प्रदेशमा जाति विभेद छ कि छैन भनेर, जस्तै बजारको एरियामा, म बजारमा बस्छु, बजारको एरियामा त्यस्तो जाति विभेद छुवाछुत यता त्यस्तो केही छैन। किन समाज मिलेर भइरहेछ, मिलेको समाजमा हामीले बाँड्दैनौँ। यो कुरा मैले मेरो हकको कुरामा है, म क्षेत्री बाहुनकै ठकुरीकै समाजमा छु, तर आजसम्म मलाई जाति विभेद भन्ने कस्तो हो अहिलेसम्म मलाई महसुस भएको छैन।
छैन, भएको छैन।
तर मलाई छैन भन्दैमा मेरो दाइ भाइलाई त छ नि त, जुन दूर दराजमा बस्ने मेरो समुदायलाई छ नि त, त्यसको लागि हो मैले आवाज उठाएको।
अब अन्त्यमा यो खगेन्द्र सुनारले गरेको आन्दोलन ठिक छ, त्यसो भए साथ सपोर्ट छ तपाईँहरूको,
एकदम राइट। मैले त भने नि खगेन्द्र सुनारलाई मैले साथ दिन लागेको, यो जैलाबारी जुन नवराजको घटना घट्यो नि त्यो दिनबाट दिन लागेको अहिलेसम्म दिइरहेको छु भनेपछि अब तपाईँले आफै बुझ्नुहोस् कि निस्वार्थमा पाउनु केही छैन, लिनु पनि केही छैन, दिनु पनि केही छैन, बरु मेरो उल्टै सक्का छ होइन। भनिसकेपछि उसको अनुहार राम्रो माने होइन कि उसको विचार राम्रो माने। दलित समुदायका नेता त यहाँ जति पनि छन् हेर्नुहोस्, काटी नसकिने छन् हो, तर यो भाइको विचार मलाई एकदम मन कहाँनिर पऱ्यो भनेपछि अब सुन्नुहोस्, यसको पनि परिवार छ हो, यसको पनि बच्चा छ, बुवा त अलि अगाडि बित्नु भएको, आमा हुनुहुन्छ, दाइ भाइ सम्पूर्ण परिवार भएको मान्छेले यो समुदायको लागि एक्लै हिँडेछ। अस्ति जुन सुर्खेतको गेटमा
त्यो गर्न पाइन्छ अराजक काम
सुन्नुहोस् के, गर्न पाइँदैन भने हालिदियोस् न त भित्र, के हेरेर भइहाल्छ त,
मुद्दा परिसकेको छ, हाल्ने भन्ने छ त अब।
हालिदियोस् न त, मुद्दा परेको छ, पैसा गर्छ होइन, यदि ऊ अपराधी हो भने भित्र हालिदिन्छ, के भएको र? तर एउटा दलितको छोरोले आँट त गर्यो नि त, गर्यो गरेन, बोल्न पर्ने रहेछ, गेटमा टङ्गिन पर्ने रहेछ, ढोका हान्न पर्ने रहेछ भने एउटा बाटो त सिक्यो नि त, थाहा भयो नि त हामीलाई। न त हामीलाई त कुनै ठाउँमा न्याय माग्न जाने बेला न्याय नपाउने स्थिति छ त।
त्यसो भए अन्त्यमा अब जेठ 10 गतेको लागि के भन्न चाहनुहुन्छ तपाईँका आम दर्शक श्रोताहरूलाई?
ल सबैजनालाई म नमस्कार भन्न चाहन्छु। यो भिडियो हेरिदिने हुने सम्पूर्ण दर्शक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई मैले जेठको 10 गतेको दिनमा माइतीघर मण्डलामा हाम्रो आन्दोलनलाई, हाम्रो कार्यक्रमलाई र 6 जना भाइहरूको न्यायको लागि मैले दुई हात जोडेर विनम्र अनुरोध गर्दछु। अहिले नबोल्या दलित कहिले बोल्ने, अहिले नहिँड्या दलित कहिले हिँड्ने, अहिले एकजुट नभए दलित कहिले एकजुट हुने, यो चाहिँ एकदम दिमागमा राखेर एक दिन 30 दिनमा एक दिन खगेन्द्र सुनारलाई दिनुहोस् र हाम्रो आन्दोलनलाई साथ दिनुहोस्। यही भन्दै म बिदा हुन्छु।
Thank you so much, समय संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।